दरबन्दी मिलानको प्रक्रियालाई अन्तिम टुङ्गोमा पुर्याउनको लागि दबावमूलक रूपमा जिल्ला शिक्षा कार्यालयमा तालाबन्दी गरेका हौँ।
यो पहिले तपाईँहरू आफैले गरेको सहमति चाहिँ फेरि तपाईँहरूबाटै उल्लङ्घन भयो भन्ने चाहिँ आशा के हो?
यो हामीहरूबाट उल्लङ्घन भएको होइन। वास्तवमा जिल्ला शिक्षा समितिले एउटा दरबन्दी मिलान कार्यदल गठन गरेको थियो। त्यसको अध्यक्ष जिल्ला शिक्षा अधिकारी नै हुनुहुन्थ्यो र त्यो दरबन्दी मिलानको क्रममा उहाँले हामीहरूलाई मेरो अनुपस्थितिमा पनि तपाईँहरूले दरबन्दी मिलानलाई अन्तिम रूप दिनुहोस्, यसको अपनत्व लिएर मैले अन्तिम निष्कर्षमा पुर्याउँछु भन्नुभयो। तर पुसको 17 गतेको मिटिङबाट उहाँले आफूलाई ब्याक हुने कोसिस गर्नुभयो र हामीले त्यसैलाई प्रेसर गर्दा गर्दा अहिलेसम्म आइपुग्यौँ र हामी विभिन्न किसिमको प्रेसर दिने क्रममा यो दरबन्दी मिलानको विपक्षमा जिल्ला शिक्षा अधिकारी नै भएको हामीलाई स्पष्ट भयो। त्यसकारण हामीले दबाब दिनको लागि यो कार्यक्रम गरेका हौँ।
खास कुरा चाहिँ नमिलेको केमा हो?
नमिलेको कुरा के हो भने जिल्ला शिक्षा कार्यालय दरबन्दी मिलान एउटा तहबाट अर्को तहमा दाङ जिल्लाको समग्र रूपमा अत्यन्त दूर दराजमा अलिकति सुगम विद्यालयहरूबाट गणितीय हिसाबमा गर्न चाहन्थ्यो। त्यसले दाङको समग्र शैक्षिक अवस्थामा खास गरी स्थानीय तहमा अहिले अधिकार आएको केही कुराहरूले स्थानीय तहमा पुगेको दरबन्दी एक ठाउँबाट पुगेर बढी भएको दरबन्दी अर्को तहमा लग्नुपर्छ भन्ने मान्यता हामीलाई पनि लाग्यो। स्थानीय तहको पनि आशय हामीले त्यसरी बुझ्यौँ र हामीले अति आवश्यक पर्ने एउटा तहबाट अर्को तहमा लग्ने र अनावश्यक भएको विद्यालयमा स्थानीय तहका पनि अनावश्यक भएका विद्यालयबाट दरबन्दी काटेर अन्यत्र लग्ने प्रयास गरेका छौँ। यसमा अलिकति हामी पनि सकेसम्म शिक्षकहरूलाई पनि घर पाएक हुन सकोस्, धेरै दुःख शिक्षकहरूले पनि भोग्न नपरोस् र अनावश्यक भएको विद्यालयबाट शिक्षकहरू आवश्यक पर्ने विद्यालयमा पनि जान सकुन् भन्ने मनसायको साथमा हामीले गरेका थियौँ। जिल्ला शिक्षा कार्यालय त्यसो नभएर शिक्षकहरूलाई जति दुःख पर्छ परोस्, शिक्षकहरूको कुनै किसिमको सेवा सुविधा इत्यादि विषयहरूमा उनीहरूलाई पर्ने मर्काको विषयमा कार्यालय रिजिट हुन खोज्यो। हामी ट्रेड युनियन कर्मी पनि हौँ। हामी अनावश्यक ठाउँमा शिक्षकहरू रहनु हुँदैन, आवश्यक ठाउँमा शिक्षकहरू जानुपर्छ। तर त्यो जाँदा केही शिक्षकहरूलाई चलाएर आवश्यक ठाउँमा शिक्षकहरूलाई सुविधा हुने गरी पुर्याउन सकिन्छ भने त्यो पुर्याउनुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढेको हो। यो कार्यालयले सहन सकेन, त्यसैको आधारमा यो दरबन्दी मिलानमा अलिकति ढिलाइ आएको हामीलाई अनुभूति भएको छ।
आज चाहिँ के छलफल भयो तपाईँहरूको?
आज वास्तवमा हामी के चाहन्थ्यौँ भने जिल्ला शिक्षा अधिकारीले अहिले पनि अग्रसरता लिएर दरबन्दी मिलानलाई टुङ्ग्याउनुपर्छ भनेर हामी लागेका थियौँ। हामीले योभन्दा अगाडि एउटा पुस के अरे फागुनको अन्तिम मसान्तसम्ममा यो कुरो टुङ्गिनुपर्छ भनेर एउटा ज्ञापन पत्र दिएका थियौँ। हामीले जिल्ला समन्वय समितिमा जिल्ला शिक्षा अधिकारीज्यूलाई र प्रजिओज्यूलाई हामीले 3 ठाउँमा ज्ञापन पत्र दिएका थियौँ र हामीले 30 गतेको एउटा डेडलाइन तोकेका थियौँ। त्यो अवधिसम्म जिल्ला शिक्षा कार्यालयको अग्रसरतामा यो दरबन्दी मिलान हुनुपर्छ र यो गरियोस्, यदि गरिएन भने हामी विरोधका कार्यक्रमहरू ल्याउँछौँ भनेका थियौँ। तर त्यो बिचमा पनि यो समस्या समाधान हुन सकेन, कार्यालयले त्यसमा पनि अग्रसरता लिन चाहेन र 6 गतेको दिनमा एउटा मिटिङ बस्यो। हामी प्रमुख जिल्ला अधिकारीज्यूकै समन्वयमा त्यहीँ बस्यौँ र त्यहाँबाट एउटा मिटिङ राखेर यो मिलाउनुपर्छ भन्ने कुरा भयो। त्यसपछि हामी एक दिन बस्यौँ। त्यो एक दिनको मिटिङमा जिल्ला शिक्षा कार्यालयले पुरानै शैलीमा शिक्षकहरूलाई दुःखै दिनुपर्छ भन्ने शैलीमा प्रस्तुत हुन चाह्यो। विगतका नजिरहरूलाई पनि भुलेर कुनै किसिमको यसमा दायाँ बायाँ हुँदैन, गणितीय तथ्याङ्कको आधारमा गर्नुपर्छ भन्यो, जुन कुरा स्थानीय तहले पनि मान्न तयार छैन। हाम्रो र स्थानीय तहको बिचमा द्वन्द्व गराएर दरबन्दी मिलानलाई असफल बनाउने एउटा प्रयास जिल्ला शिक्षा कार्यालयको थियो। हामीले त्यो कुरा बुझेका थियौँ। हामीले स्पष्टसँग के कुरा बुझेका थियौँ भने स्थानीय तहको पनि सकेसम्म आफ्नो तहमा आवश्यक छ भने आफ्ना तहबाट कट्ने दरबन्दीहरू त्यही तहका विद्यालयहरूमा पुर्याउनुपर्छ र बचेका दरबन्दीहरू अनावश्यक दरबन्दीहरू बाहिर लग्नुपर्छ भन्ने सोच स्थानीय तहको पनि हो। हामीले विभिन्न चरणमा ती कुराहरू बुझेका थियौँ, त्यसकारण हामी त्यो रूपमा गर्न खोज्यौँ र अहिले पनि जिल्ला शिक्षा अधिकारीज्यूसँग हाम्रो कुरा भयो कि हामीले के भनेका थियौँ भनेपछि कहीँ विषय मिलान भएको छैन, विषयगत रूपमा हामीले गरेको कुरामा त्रुटि छ भने औँल्याउनुहोस्, हामी सच्याउन तयार छौँ। नकाटिने विद्यालयबाट दरबन्दी कटेको छ भने त्यो पनि हामी रोक्न तयार छौँ र अनावश्यक भएको विद्यालयमा, विद्यार्थी नभएको विद्यालयमा शिक्षकहरूलाई पठाउने प्रयास भएको छ भने त्यो पनि हामी रोक्न तयार छौँ। तर कुनै शिक्षकलाई घर पाएक पर्छ भन्दैमा त्यसलाई घर पाएक नपार्ने गरी कार्यालयले अग्रसरता लिनुहुन्न, हाम्रो एउटा कुरा थियो त्यो। दोस्रो कुरा हामीले भनेका थियौँ कुनै पनि विद्यालयबाट शिक्षकहरूलाई निकाल्दाखेरि, जस्तो मानव कुनै विद्यालयमा राहतले काम गरिरहेछ तर त्यो विद्यालयमा दरबन्दी आवश्यक छ, राहतले मात्रै स्कुल चल्दैनन्, राहत र दरबन्दीमा केही भिन्नता छ। त्यसकारण हामीसँग पुलमा आएका दरबन्दीहरू ती राहत शिक्षक भएको विद्यालयमा लगेर त्यहाँबाट राहत झिकेर अन्य नयाँ विद्यालयमा लग्नुपर्छ। यो एउटा सर्वमान्य एउटा सिद्धान्त पनि हो। पहिलो पाउनेले राहत पाउँछ, पुरानो स्कुलहरूले दरबन्दी पाउँछ। त्यसकारण पुरानो स्कुलहरूमा भएको राहतलाई झिकेर नयाँ ठाउँमा लैजाउँ र ती ठाउँहरूमा अहिले हामीसँग कट्ने दरबन्दीहरूका शिक्षकलाई लगाउँ भन्ने हाम्रो चाहना थियो। जिल्ला शिक्षा अधिकारीज्यूले दरबन्दी र राहतलाई कुनै पनि हालतमा हामी चलाउन सक्दैनौँ भन्ने खालको रूपमा उहाँ अगाडि बढ्नुभयो, जबकि योभन्दा अगाडि पोस्टिङको बेला र योभन्दा विगतमा गरेका हामीले दरबन्दी मिलानमा पनि त्यही अभ्यासमा गरेका थियौँ। त्यसकारण हामीलाई के लाग्यो भने हाम्रो जिल्ला शिक्षा अधिकारीज्यू 77 जिल्लामध्ये एउटा 76 जिल्ला एकातिर आफू एक्लै भएर नयाँ किसिमको एउटा सोच मात्र अगाडि ल्याएको हुनाले हामी अलि एडजस्ट हुन गाह्रो भएको हुनाले त्यसैको विरोध स्वरूप हामीले गरेका हौँ।